संयन्त्रको बैठकमा राष्ट्रपतिबारे छलफल गर्न प्रचण्ड र ओली सहमत। नेकपा यसलाई सरकारमा लैजान प्रचण्डको दौडधुप। सुदूरपश्चिममा प्रदेशसभा बैठक स्थगित। मुख्यमन्त्री रावलको विश्वासको मतबारे अझै पनि अन्यल। लुम्बिनीमा राष्ट्रिय सभा सदस्य चुन्न मतदान जारी। प्रेम प्रसादको परिवारले पाए बिमा बापत 50 लाख रुपियाँ। 12 वर्षपछि हटाइयो मैती देवीको प्रहरी बिट। बिहिबारदेखि बुटोल क्षेत्रमा विद्युत सेवा रोकिने। सिराहामा लागु औषध सहित 302 जना पक्राउ। आजदेखि दाङ काठमाडौँ सुतेर यात्रा गर्न सकिने सुविधा सहितको बस सञ्चालनमा। फिक्सिङमा संलग्नको आरोपमा वीरगञ्जका क्रिकेटर पक्राउ। आजको मौसम अपडेट। टर्की भूकम्पमा 3 नेपाली सम्पर्कविहीन, हजारौंको मृत्यु। भूकम्पको भग्नावशेषमा जन्मिएकी शिशुको 30 घण्टापछि जीवितै उद्धार गरियो। न्युजिल्यान्डका पाइलट इन्डोनेसियामा पृथकतावादी लडाकुद्वारा माग पूरा नभए मारिदिने धम्की। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज माघ 25 गते बुधबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज बिहान प्रचण्ड र केपी ओलीको भेटको प्रसङ्गबाट। भावी राष्ट्रपतिको विषयमा सत्तारूढ दल नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच लामो छलफल भएको छ। सोमबार यता प्रचण्ड र ओली बीच दैनिक जसो भेटवार्ता भइरहेको छ। आज बुधबार एमाले अध्यक्ष ओली निवास बालकोटमा दुई नेताबीचको कुराकानीमा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएर छलफल गर्न दुवै नेता सहमत भएका छन्। उच्च स्तरीय संयन्त्रको बैठक बस्छ, त्यो बैठकमा राष्ट्रपतिबारे छलफल हुन्छ, सहमतिबाटै अघि बढ्ने प्रयास हुन्छ। बालकोटबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले प्रतिक्रिया दिएका छन्। आगामी फागुन 25 गते हुने राष्ट्रिय निर्वाचनका लागि सत्तारूढ एमाले र काङ्ग्रेसले आफ्नै उम्मेद्वार उठाउने तयारी गरेका छन्। एमाले र काङ्ग्रेसले फरक फरक उम्मेद्वार उठाउने भएपछि सत्तारूढ दल एमाले र माओवादीको राष्ट्रपतिबारे फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। नेकपा एमाले पुस 10 गते सहमति अनुसार राष्ट्रपति एमालेको हुने बताउँदै आएको छ भने प्रधानमन्त्री प्रचण्डले सकभर राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने बताउँदै आएका छन्। जवाफमा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले बाहेकका उम्मेद्वारमा राष्ट्रिय सहमति हुन नसक्ने बताउँदै आएका छन्। प्रधानमन्त्रीले राष्ट्रिय सहमतिमा जोड दिएपछि एमाले अध्यक्ष ओलीले एमालेलाई पाखा लगाएर काङ्ग्रेससँग सहकार्य गर्न खोजिरहेको आशंका गरिरहेका छन्। यस्तोमा सत्ता गठबन्धनभित्रै खटपटको अवस्था देखिएको छ। यही बेला राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि राजनीतिक समीकरणमा फेरबदल हुन सक्ने अनुमान गर्न थालिएको छ। अघिल्लो रात एमालेबाट विभाजित भई नयाँ पार्टी खोलेका माधव कुमार नेपालसँग भलाकुसारी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहानै एमाले अध्यक्ष केपी शर्मा ओली भेट्न बालकोट पुगेका हुन्। नेकपा यस पार्टीका अध्यक्ष नेपालले एमालेलाई कुनै पनि हालतमा राष्ट्रपति दिनु हुँदैन भनिरहेका बेला मंगलबार साँझ 1.5 घण्टा प्रधानमन्त्रीसँग कुराकानी गरेका थिए। कुराकानीको क्रममा सरकारमा सहभागी हुने विषय र राष्ट्रपतिको सन्दर्भ पनि जोडिएको थियो। साथै एमाले सरकारमा रहँदा यस पनि सहभागी हुने विषय अलि असान्दर्भिक रहेको यस पार्टीका अध्यक्ष नेपालले बताएका थिए। तर प्रधानमन्त्रीले एमाले अध्यक्षलाई मनाउन सकिने भन्दै सरकारमा सहभागी हुन आग्रह गरेको स्रोतको दावी रहेको छ। नेपालसँगको भेटको सन्दर्भलाई लिएर बालकोटमा ओलीसँग छलफल भएको स्रोतको दावी रहेको छ। ओलीको बालकोट स्थित निवासमा भएको भेटवार्तामा समसामयिक राजनीतिक परिस्थिति, राष्ट्रपति निर्वाचन, मन्त्री परिषदलाई पूर्णता दिने लगायतका विषयमा छलफल भएको छ। राष्ट्रपति आफूले पाउनुपर्ने र गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने अडान एमालेको कायमै रहेको, तर प्रधानमन्त्रीले यस पार्टीलाई पनि सरकारमा ल्याउन जोड गरिरहेका छन्। गृह मन्त्रालय नपाएको झोकमा राजसोपा सरकारबाट बाहिरिसकेको छ। त्यही झोकमा राजसोपाका अध्यक्ष रवि लामिछाने सञ्चार माध्यममाथि खनिएका थिए, तर सरकारलाई समर्थन दिएको समर्थन भने राजसोपाले फिर्ता लिएको छैन। सभामुख र केही महत्त्वपूर्ण मन्त्रालय पाइसकेको नेकपा एमाले भने प्रधानमन्त्री प्रचण्डलाई साथमा लिएर राष्ट्रपति पद पनि हातमा पार्ने रणनीतिमा रहेको छ। शक्ति बाँडफाँडको बेलामा पनि एमालेलाई राष्ट्रपति दिने सहमति भएको थियो। तर माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन हुनुपर्ने निर्णय गर्दै एमालेलाई झस्का दिएको छ। राष्ट्रपतिकै सन्दर्भमा लिएर सत्ता गठबन्धन सङ्कटमा पर्न सक्ने राजनीतिक वृत्तिमा चर्चा चलेको छ। यति बेला नागरिक उन्मुक्ति पार्टी उपेन्द्र यादवको जसपा र रासोपा सरकार बाहिर रहेकाले प्रचण्ड नेतृत्वको सरकारलाई अप्ठ्यारो भएको सहजै अनुमान गर्न सकिन्छ। सरकारलाई अप्ठ्यारो पर्ने अवस्था आएमा एमालेकै कारण बनेको सरकार एमालेकै कारण ढल्न सक्ने अर्को अनुमान पनि गरिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिने कार्यसूची रहेको आजको प्रदेशसभा बैठक स्थगित भएको छ। बैठक भोलि बिहिबार दिउँसो 1 बजे पुनः बस्ने गरी स्थगित गरिएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। सत्ता गठबन्धनमा निर्णायक नागरिक उन्मुक्तिले विश्वासको मत दिनेबारे हालसम्म निर्णय दिन नसक्दा रावल नेतृत्वको सरकार सङ्कटमा देखिएको छ। लुम्बिनीबाट रिक्त रहेको एकजना राष्ट्रिय सभा सदस्य छान्न अहिले प्रदेशसभा सदस्य र पालिकाका प्रमुख तथा उपप्रमुखले मतदान गरिरहेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 15 स्थित कर्मचारी मिलन केन्द्रको प्राङ्गणमा बिहान 10 बजेबाट मतदान सुरु भएको हो। प्रदेश सरकारका प्रवक्ता चेतनारायण आचार्यले पहिलो मतदान गरेका हुन्। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुमारले मतदान सहज बनाउन दुईवटा मतदान केन्द्र निर्धारण गरिएको जानकारी दिएका छन्। मतदान केन्द्र कमा प्रदेशसभा सदस्य र मतदान केन्द्र खमा स्थानीय तहका प्रमुख उपप्रमुखले मतदान गर्ने व्यवस्था गरिएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म मतदान अहिले 3 बजेसम्म कायम रहने जानकारी प्राप्त भएको थियो। राष्ट्रिय सभा सदस्य चुन्न प्रदेशका कुल 305 मतदाताले मतदान गर्नेछन्। लुम्बिनी प्रदेशमा 87 प्रदेशसभा सदस्य र 218 जना स्थानीय पालिका प्रमुख तथा उपप्रमुख रहेका छन्। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले नयाँ बानेश्वरमा आत्मदाह गरेका प्रेम प्रसाद आचार्यको आश्रित परिवारलाई 50,12,194 रुपियाँ दाबी भुक्तानी गरेको छ। कम्पनीमा जीवन बीमा गराएका उनको दाबी भुक्तानी दिनुपर्ने बीमा पोलिसीको शर्त बमोजिम बीमा दाबी रकम भुक्तानी गरिएको कम्पनीले जानकारी दिएको छ। कम्पनीले 50 लाख बीमा बापतको रकम र 12,194 रुपियाँ बोनस समेत थप गरी मृतककी श्रीमती नानुका अधिकारीको नाममा चेक मार्फत दाबी भुक्तानी गरेको सन लाइफका प्रमुख कार्यकारी अधिकृत राजकुमार अर्यालले जानकारी दिएका छन्। आचार्यले 2077 मक्सिर 2 गते कम्पनी मार्फत 50 लाख रुपियाँको बीमा पोलिसी खरिद गरेका थिए। संघीय संसद भवन अगाडि आत्मदाह गर्नु अगाडि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आत्मदाह गर्नु अगाडि नोट सार्वजनिक गरेका थिए। सो नोटमा नेपाल लाइफका अभिकर्ता तथा कर्मचारीले बीमा पोलिसी खरिद गर्दा 4-5 लाख रुपियाँ खाइदिएको समेत आरोप लगाएका थिए। काठमाडौँमा रहेको वडा नम्बर 29 को मैती देवीको अस्थायी प्रहरी बिटमा काठमाडौँ महानगरपालिकाले मंगलबार डोजर चलायो। 2067 फुटपाथका यात्रु र सवारी साधनलाई समेत बिटको कारणले असहज भएको गुनासो आएपछि सडक पेटीमै रहेको प्रहरी बिट हटाइएको छ। महानगरपालिकाले केही समय अगाडि प्रहरीलाई पत्र लेख्दै उक्त स्थान खाली गर्न भनेको आधारमा हिजो हटाइएको नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिएका छन्। 29 नम्बर वडाका वडा अध्यक्ष कुश ढकालले चोक सुधार र सौन्दर्यका लागि बिट हटाइएको जानकारी दिएका हुन्। ढकालले प्रहरी बिट दिने बेलामा नै महानगरले हट्नुस् भनेपछि हट्ने शर्त राखेको जानकारी दिएका छन्। बुटवल क्षेत्रमा भोलिदेखि एक हप्ता नियमित विद्युत सेवा अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरण बुटवल ग्रिड महाशाखाले सार्वजनिक सूचना निकालेर भोलिदेखि एक सातासम्म बत्ती जाने जानकारी गराएको छ। कालीगण्डकी प्रसारण करिडोर आयोजनाले नवलपरासीको सुनौल नगरपालिका 13 बढेर स्थित न्यू बुटवल सब स्टेसन नजिकै पर्ने आयोजनाको MCT 16 को पावर इरेक्सन कार्य गर्नका लागि माघ 25 गतेदेखि फागुन 3 गतेसम्म प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म बुटवल बर्दघाट 132 केबी डबल सर्किट प्रसारण लाइन सटडाउन हुने महाशाखाले जानकारी दिएको छ। सटडाउन हुँदा बुटवल ग्रिड महाशाखा अन्तर्गत रहेका सुनौल, बुटवल तथा मैनीहवा सब स्टेसनहरूबाट सञ्चालित औद्योगिक तथा आवश्यकता अनुसार फिडरहरू बत्ती जाने प्राधिकरणले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले पछिल्लो 13 महिनामा 302 जनालाई लागु औषध सहित पक्राउ गरेको छ। पक्राउ परेकामाथि 292 वटा लागु औषधको मुद्दा दर्ता भएको छ। उनीहरूमध्ये अधिकांश कम उमेरका युवाहरू रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले उनीहरूको साथबाट भारी परिमाणमा लागु औषध बरामद गरेको छ। गाँजा 427 किलो, नाइट्रोभेट ट्याब्लेट 13,333, फेनारगन 4,251, डाइजेपाम 2,833, बुप्रेनोसिन 3,739, डाइजेल्याप 1512, ब्राउन सुगर 136 ग्राम, कोकिन 2.4 ग्राम लगायत 23 प्रकारका लागु औषध बरामद गरेको छ। लागु औषध प्रयोगकर्ताको संख्या बढ्दो क्रममा देखिएको छ। यसलाई नियन्त्रण गर्न प्रहरी पूर्ण रूपमा लागि परेको छ। जिल्लामा लागु औषध नियन्त्रणका लागि छुट्टै प्रहरी ब्युरो नै स्थापना भएको एसपी अर्जुन तिमली सेनाले जानकारी दिएका छन्। सिराहा प्रहरीले लागु औषध, बाल विवाह, दाइजो लगायतका सामाजिक विकृति विरुद्ध 540 स्थानमा समुदाय प्रहरी साझेदारीमा जनचेतना कार्यक्रम गरिएको एसपी तिमली सिन्हाले जानकारी दिएका छन्। प्रहरीले आफू स्रोत साधनले भ्याएसम्म सक्रिय रहेको छ। अझै सेवनकर्ता लागु औषधको लतबाट मुक्त गर्न घर परिवारका सदस्यहरू सक्रिय हुनुपर्छ उनले भने। नयाँ नयाँ सेवनकर्तालाई सुधारमा ल्याउन जिल्लामा सुधार केन्द्र पालिकाहरूले स्थापना गरे सहयोग पुग्ने देखिन्छ। लागु औषध नियन्त्रण अभियानकै क्रममा प्रहरीले 12,330 बोट नष्ट गरेको छ। 2,239 लिटर तयारी र 7,505 लिटर मदिराको कच्चा पदार्थ बरामद गरी नष्ट गरेको पनि प्रहरीले जानकारी दिएको छ। आजदेखि दाङ काठमाडौँ सुतेर यात्रा गर्न सकिने सुविधा सहितको बस सञ्चालन हुने भएको छ। यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै दाङदेखि काठमाडौँ रात्रि सेवामा स्लिपर एसी बस सञ्चालन हुन लागेको छ। श्री सिद्धेश्वरी राप्ती यातायात प्रणाली तुलसीपुर दाङले पहिलो पटक आज बेलुकादेखि यस्तो सुविधाको बस सञ्चालन गर्ने जानकारी गराएको छ। साबिक राप्ती अञ्चलमा यस्तो सुविधा भएको बस भित्रिएको पहिलो पटक हो। भारतबाट ल्याइएका यी बस आजदेखि नियमित रूपमा चल्ने प्रणालीले जानकारी दिएको छ। दाङदेखि काठमाडौँसम्म आरामदायी यात्रा गर्न सुत्न मिल्ने सिट रहेका 4वटा बस सञ्चालनमा रहनेछन्। बसमा 40 सिट रहेका छन्। तीमध्ये 8वटा सुतेर यात्रा गर्न मिल्ने र 32 सिटहरू बसेर यात्रा गर्न मिल्ने रहेका छन्। दाङदेखि काठमाडौँसम्म सिटमा बसेर यात्रा गर्नका लागि यात्रुले 1800 रुपियाँ र सुतेर यात्रा गर्न चाहने यात्रुले 2000 रुपियाँ भाडा तिर्नुपर्ने उनले जानकारी दिएका छन्। उनका अनुसार अहिले यस्ता सुविधा भएका बस 4वटा सञ्चालनमा ल्याइएको छ। 2वटा बस दाङ काठमाडौँ, 2वटा बस दाङ र भारतको दिल्ली चल्नेछन्। यस्तो सुविधा भएको एउटा बसको मूल्य 80 लाख रुपियाँ भन्दा धेरै परेको राप्ती यातायात प्रणालीले जानकारी दिएको छ। नेपाल T20 लिगको फिक्सिङमा संलग्न भएको आरोप लागेका थप एकजना खेलाडी पक्राउ परेका छन्। वीरगञ्जमा स्थानीय टिमबाट क्रिकेट खेल्दै आएका खेलाडी नितेश गुप्ता पक्राउ परेका छन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले केही दिन अघि पक्राउ गरेर काठमाडौँ ल्याएको हो। गुप्ताको एकजना राष्ट्रिय टोलीका क्रिकेटरसँग राम्रो सम्बन्ध रहेको थियो। त्यही सम्बन्धका आधारमा उनले राष्ट्रिय टोलीका क्रिकेटरलाई फिक्सिङका लागि हिट विकेट गर्न एप्रोच गरेको अनुसन्धानका क्रममा खुलेको छ। तर ती सदस्यले उनको प्रस्ताव मानेका थिएनन्। बरु अन्तर्राष्ट्रिय क्रिकेट कमिटी ICC को एन्टी करप्सन युनिट ACU गरेको ब्युरोका एक अधिकृतले बताए। उनले दिएकै सूचनाको आधारमा प्रकरणमा गुप्ताको संलग्नता खुलेको ब्युरो स्रोतले जानकारी दिएको छ। मौसम सम्बन्धी जानकारी। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो भने प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा नै रहनेछ। महाशाखाका अनुसार प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। राति भने देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। यसर्थ देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको तथा तराईका भूभागमा बिहान पाखा हुस्सु र कुहिरो लाग्ने सम्भावना सधैँ जसो रहिरहेको हुनाले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा सामान्य प्रभाव पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध समेत गरेको छ। टर्की र सिरियाको सीमा नजिकै गएको शक्तिशाली भूकम्पमा परेर 3 जना नेपाली सम्पर्कविहीन भएको समाचार प्राप्त भएको छ। सम्पर्कविहीन भएका नेपाली कहाँका हुन् भन्ने खुलेको छैन। टर्की स्थित नेपाली दूतावास नभएको कारण त्यहाँ कति संख्यामा नेपालीहरू रहेका छन् भन्ने यकिन तथ्याङ्क भने नभएको टर्कीलाई हेर्ने पाकिस्तान स्थित नेपाली दूतावासले जानकारी दिएको छ। पछिल्लो समाचार अनुसार वैध र अवैध रूपमा गरेर नेपालीहरू 4000 देखि 5000 सम्मको हाराहारीमा नेपालीहरू त्यहाँ रहेको अनुमान गरिएको छ।
सिरियामा भग्नावशेष मुनि फसेकी एक गर्भवती महिलाले नवजात शिशुलाई जन्म दिएकी छिन्। न्युयोर्क टाइम्सका अनुसार उत्तरी सिरियामा एउटा घरको भग्नावशेषबाट एक नवजात शिशुलाई जिउँदै निकालिएको छ। सोमबार गएको भूकम्पमा परी आमाको मृत्यु भए पनि नवजात शिशुलाई भने आमाको नाभिमा बाँधिएको अवस्थामा उद्धार गरिएको र उनको अवस्था नाजुक रहेको बीबीसीले जानकारी दिएको छ। नवजात शिशुका बुवा, चार दाजुभाइ र एक काकीले भूकम्पमा ज्यान गुमाइसकेका छन्। शिशुलाई भग्नावशेषबाट निकालिएको कारुणिक दृश्य सामाजिक सञ्जालमा देख्न सकिन्छ। 34 वर्षीय खलिल अल समीले न्युयोर्क टाइम्सलाई सिरियाको सहरमा सोमबार आएको भूकम्पले आफ्नो भाइको घर ध्वस्त भएको बताए। पुरै भवन भग्नावशेषमा परिणत भएको छ। उनी आफ्ना भाइ र परिवारका अन्य सदस्यहरू खोज्न भग्नावशेष खन्ने क्रममा रहेका थिए। यसैबीच उनले आफ्नी भाउजूको नाभिसँग जोडिएको सुन्दर बालिका देखे। त्यसपछि उनले तुरुन्तै नाभि काटे। बच्ची रुन थालिन्। उनलाई बाहिर निकाले। भग्नावशेष पुरै हटाउँदा बालिकाकी आमा मृत अवस्थामा फेला परेकी थिइन्। खलिलका अनुसार उनकी भाउजू गर्भवती थिइन् र 1-2 दिनपछि बच्चा जन्माउने मिति रहेको थियो। भूकम्प पछिको झड्काका कारण भग्नावशेषमै बच्चा जन्माएकी हुन्। करिब 30 घण्टापछि बालिकालाई सकुशल बाहिर निकालियो। समाचार संस्था एएफपीका अनुसार अहिले ती शिशुको अवस्था स्थिर रहेको छ। शरीरमा चोटका निशानाहरू रहेका छन्। अत्यधिक चिसोका कारण उनलाई समस्या भएको जानकारी प्राप्त भएको छ। इन्डोनेसियाको पपुवा क्षेत्रमा पृथकतावादी लडाकुहरूले न्युजिल्यान्डका एक पाइलटलाई अपहरण गरेका छन्। उनले पाइलटलाई मार्ने धम्की दिएका छन्। विमानमा आगो लागेपछि नुडगाको पहाडी क्षेत्रमा अवतरण गर्न बाध्य हुँदा पाइलट फिल्मलाई अपहरण गरेका थिए। विमानमा एक बालक सहित 5 जना यात्रु पनि रहेका छन्। यात्रुलाई रिहा गरेको अनुमान गरिएको छ। पृथकतावादीहरूले इन्डोनेसियाले पश्चिम पपुवा प्रान्तलाई स्वतन्त्र घोषणा गर्न पनि माग गरेका छन्। प्रहरीले यस विषयमा अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ, तर यसमा निकै मुस्किल छ, किनभने इलाकामा विमान मार्फत मात्रै पुग्न सकिन्छ। पश्चिमी पपुवामा सक्रिय नेसनल लिबरेसन आर्मीले अपहरणको जिम्मेवारी लिएको छ। इन्डोनेसियाली सरकारले यसलाई आतंकवादी समूह पनि मानेको छ। यसै क्रममा न्युजिल्यान्ड सरकारले घटनाबारे आफूलाई जानकारी रहेको र इन्डोनेसियामा रहेका आफ्ना राजदूतले पाइलटको परिवारलाई सहयोग गरेको जानकारी प्राप्त भएको छ। समाचार एजेन्सी प्रेसका अनुसार उक्त विमान सुसी एयरको रहेको थियो, जसले छिमेकी जिल्ला टमिकाको खानी सहरबाट सामान आपूर्ति गरिरहेको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।